नमस्कार, म डाक्टर मुक्तराज लामिछाने। आज जलौका सम्बन्धी विभिन्न दर्शकहरूले, विभिन्न बिरामीहरूले सोध्नुभएको समस्याहरूको बारेमा, जिज्ञासाहरूको बारेमा एउटा भिडियो लिएर आएको छु। कृपया हेरेर प्रतिक्रिया दिनुहोला। जलौका चिकित्सा के हो अथवा यो लिच थेरापी के हो भन्ने नै पहिलो प्रश्न सबै बिरामीहरूको, सेवाग्राहीहरूको रहन्छ। जलौका थेरापी भनेको चाहिँ आयुर्वेदको एउटा रक्तमोक्षण भन्ने चिकित्सा पद्धति छ। रक्तमोक्षण अन्तर्गत एउटा चिकित्सा पद्धति हो, जसमा चाहिँ हामी जुका अथवा लिचको प्रयोग गरेर, लिचको प्रयोग गरेर लिचद्वारा चाहिँ हामी चाहिँ कुनै पनि रोग भएको स्थानबाट चाहिँ त्यहाँ भएको दूषित रगतहरूलाई चाहिँ चुसाएर, दूषित रगतहरूलाई चाहिँ बाहिर निकालेर गरिने एउटा चिकित्सा पद्धति हो। लिच थेरापी भनेको चाहिँ सामान्य भाषामा बुझ्दाखेरि चाहिँ जुका अर्थात् लिचको प्रयोग गरेर गरिने एउटा आयुर्वेदको चिकित्सा पद्धति हो। जलौकाको प्रभावकारिता, यसको इफेक्टिभनेसको कुरा गर्दाखेरि चाहिँ यो विभिन्न रोगहरूमा, विभिन्न कन्डिसनहरूमा चाहिँ एकदम इफेक्टिभ मानिएको छ। इफेक्टिभ पाइएको पनि छ। प्र्याक्टिस गर्दाखेरि चाहिँ विभिन्न रोगहरूमा चाहिँ यसलाई सही तरिकाले, सही डायग्नोसिस गरेर, सही निदान गरेर हामी चिकित्साको रूपमा चाहिँ, चिकित्सामा चाहिँ जलौकाको प्रयोग गर्ने, लिचको प्रयोग गर्ने भने यसको प्रभावकारिता एकदमै राम्रो पाइएको छ। जलौका कुन कुन रोगमा प्रयोग गर्न सकिन्छ भन्दाखेरि विशेष गरी रगतसँग सम्बन्धित रोगहरू जस्तो छालाका समस्याहरू भए, कपाल झर्ने समस्याहरू भए, सँगसँगै भेरिकोज भेनहरूमा पनि हामी चाहिँ जलौकाको प्रयोग गर्न सकिन्छ अथवा रक्तमोक्षण चिकित्साको प्रयोग गर्न सकिन्छ। सँगसँगै हाडजोर्नी सम्बन्धी समस्याहरूमा जहाँ चाहिँ इन्फ्लामेसनहरू छ, जहाँ पेनहरू छ, स्वेलिङ छ, त्यो अवस्थामा चाहिँ हामी जलौकाको प्रयोग गर्दाखेरि त्यहाँ भएको दुखाइहरू भयो, त्यहाँ भएको सुन्निने समस्याहरू चाहिँ कम गर्न सकिन्छ। विशेष गरी छालासँग सम्बन्धित समस्याहरू, कपाल झर्ने समस्याहरू, अझै यसको लागि अझै भनौँ युरिक एसिडले गर्दाखेरि सुन्निएका गोडाहरू छन्, दुखाइ भएका हातखुट्टाहरू छन् भने यसमा चाहिँ जलौका चिकित्सा गर्दा, लिच थेरापी प्रयोग गर्दाखेरि चाहिँ एकदमै राम्रो खालको रिजल्ट पाइरहेका छौँ। अब धेरैजनाको प्रश्न यो रहन्छ कि एकजनालाई प्रयोग गरेको जुका अर्को व्यक्तिलाई प्रयोग गरिन्छ गरिँदैन भन्ने प्रश्न रहन्छ। सामान्यतया हामी चाहिँ एक सेसन मात्रै जलौका गर्दैनौँ। एउटा व्यक्तिलाई सेसन, विभिन्न सेसनहरू, एक सेसन, दुई सेसन, तिन सेसन, चार सेसनसम्म पनि लिच थेरापीको जलौका चिकित्साको अवधि रहन सक्छ। त्यस अवधिमा एक व्यक्तिलाई प्रयोग गरेको जुका अर्को सेसनमा सोही व्यक्तिलाई प्रयोग गर्ने कुरा चाहिँ गरिन्छ, तर अरू अन्य कुनै व्यक्तिमा प्रयोग गरेको जलौकालाई अन्य व्यक्तिमा, अर्को व्यक्तिमा प्रयोग गर्ने चाहिँ गरिँदैन। हामीले एकपटक एउटा व्यक्तिको सेसनहरू कम्प्लिट भइसकेपछि त्यो जलौकालाई चाहिँ डिस्ट्रोय गरिन्छ है। खासै त्यो एकजना व्यक्तिलाई प्रयोग गरेको जुका अर्को व्यक्तिलाई प्रयोग गर्ने चाहिँ गरिँदैन। जलौका चिकित्सा कसरी गर्ने भन्ने कुरामा चाहिँ सुरुमा आएर चिकित्सकसँग परामर्श गरिसकेपछि त्यसपछि केही रगतका जाँचहरू गर्नुपर्ने हुन्छ, सेरोलोजीका जाँचहरू गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको प्लेटलेट काउन्टहरू पनि हेरिन्छ, रगतको मात्राहरू हेरिन्छ। त्यो हेरिसकेपछि तपाईँको कन्डिसन गर्न मिल्नेछ, जलौका कर्म गर्न मिल्नेछ भने त्यसपछि हामी चाहिँ जलौका कर्म गर्छौँ अथवा लिच थेरापी गर्छौँ। त्यसमा चाहिँ हामी चाहिँ तपाईँको कुन ठाउँमा कति समस्या छ त्यो अनुसारले जुकाको सङ्ख्या तय गर्छौँ। कुन पोइन्टमा लगाउनु पर्ने विभिन्न पोइन्टहरू हुन्छ, त्यो पोइन्टहरूमा कहाँ लगाउनु पर्ने त्यो तय गरेर हामी चाहिँ ट्रिटमेन्ट गर्छौँ। यसको साधारणतया अवधि भनेको चाहिँ लिच थेरापीको मात्रै अवधिको काउन्ट गर्ने भने 1-1.5 घन्टा, 2 घन्टासम्म पनि लाग्न सक्छ। त्यो चाहिँ तपाईँको रोग भएको स्थान कस्तो छ, त्यसपछि तपाईँलाई कतिवटासम्म लिचको प्रयोग गर्नुपर्ने हुन्छ, त्यो आधारमा हामी त्यसको निर्धारण गर्छौँ। खासै धेरै झन्झटिलो पनि छैन, केही समय लाग्छ, तर समय लाग्दै गर्दा पनि त्यति असहज हुने खालको चाहिँ चिकित्सा पद्धति होइन। एकदम सहजै रूपमा चाहिँ यो लिच थेरापी तपाईँले लिच थेरापीको सेवा पाउन सक्नुहुन्छ। जलौका कर्मको लागि कहाँ जाने, कहाँ भेट्ने भन्ने कुरा पनि गर्नुभएको छ। जलौका कर्मको लागि चाहिँ हामी विगत केही समयदेखि कलङ्की मन्दिर नजिकै ब्रह्मा आयुर्वेद मार्फत चाहिँ जलौका चिकित्साको सेवा दिइरहेका छौँ। तपाईँले त्यहाँ आएर मलाई भेट्न सक्नुहुन्छ। जलौका चिकित्सा कर्मको लागि तपाईँ परामर्श लिइसकेपछि त्यहाँ आएर जलौका कर्म गर्न सक्नुहुन्छ। हामी एकदमै प्रभावकारी तरिकाले मेरो आफ्नै रहोवरमा रहेर नै जलौका चिकित्सा गरिरहेको छु। विगत केही समयदेखि नै म जलौका चिकित्सालाई प्रवर्धन गर्नुपर्छ, बढाउनुपर्छ भनेर जलौका सम्बन्धी लेखहरू लेखिरहेको छु, सँगसँगै जलौका कर्म पनि गरिरहेको छु। बिरामीहरूले राम्रो रेस्पोन्स पनि दिइरहनु भएको छ। टाढा टाढाबाट पनि बिरामीहरू आउनुहुन्छ जलौका कर्म गर्नको लागि, लिच थेरापी गर्नको लागि। र उहाँहरूले पनि आएर सेवा लिइसकेपछि सन्तुष्ट भएर पनि जानुभएको छ। तसर्थ तपाईँ मसँग भेट्न चाहनुहुन्छ अथवा जलौका चिकित्सा गराउन चाहनुहुन्छ भने कलङ्कीमा, कलङ्की मन्दिर नजिकै ब्रह्मा आयुर्वेदमा आएर मलाई भेट्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यस्तै आयुर्वेद सम्बन्धी जानकारीका लागि अथवा जलौका सम्बन्धी जानकारीको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सँगसँगै भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। यस्ता जानकारीहरूलाई अरूसम्म पनि पुर्याउनुको लागि भिडियोलाई सेयर गरिदिनु होला। हस् त, धन्यवाद। जय आयुर्वेद।